संविधान दिवसको पावन अवसरमा खेलकुद परिषदको प्रवर्धन एवं नेक्सस क्रिकेट एकेडेमी पेप्सीकोला काठमाडौँको आयोजनामा सञ्चालित एकेडेमी क्रिकेट लिग एसिएलको उपाधि अाेसिस क्रिकेट एकेडेमी काठमाडौँले जितेको छ भने पोखरा क्रिकेट एकेडेमी उपविजेता बनेको छ। देशभरका 16वटा टिम सहभागी उक्त प्रतियोगिताका विजेता टिमलाई रु 1,50,000 नगद, ट्रफी, मेडल र सर्टिफिकेट प्रदान गरियो भने उपविजेता टिमलाई 1 लाख नगद, ट्रफी, मेडल र सर्टिफिकेट प्रदान गरियो। नेक्सस क्रिकेट एकेडेमीका लोकेश बम बेस्ट ब्याट्सम्यान बने भने विराटनगर क्रिकेट एकेडेमीका श्रवण किस्कु बेस्ट बलर घोषित भएका थिए। पोखरा क्रिकेट एकेडेमीका Bipin Khatri man of the series घोषित भए। तिनैजना उत्कृष्ट खेलाडी इपिएलको टिम काठमाडौँ किङ्स इलेभेनले गर्ने ट्यालेन्ट हन्टको दोस्रो चरण प्रवेश पाएका छन्। काठमाडौँको मूलपानी स्थित सम्पन्न अन्डर 19 उमेर समूहको उक्त प्रतियोगितामा Jay Cricket Academy Mahendranagar, Western Cricket Academy Butwal, Pokhara Cricket Academy Pokhara, Rising Pokhara Cricket Academy Pokhara, स्वतन्त्र युवा Cricket Academy Birgunj, Biratnagar Cricket Academy Biratnagar, Angel Sports Kathmandu, Ramaroshan Cricket Academy Kathmandu, Himalayan Cricket Academy Kathmandu, Kathmandu Cricket Training Centre Kathmandu, Greater Himalayan Cricket Academy Kathmandu, Oasis Cricket Academy Kathmandu, Nexus Cricket Academy Kathmandu र एनसिए नेपाल काठमाडौँ सहभागी बनेका थिए। यस प्रतियोगितामा अजोट इन्सुरेन्सले 5 लाख बराबरको खेलाडीहरूको इन्सुरेन्स गरेको थियो भने एजुकेसन टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो।